गत फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचन पश्चात बालेन शाहको नेतृत्वमा बनेको सरकारको अर्थमन्त्रीमा स्वर्णिम वाग्ले नियुक्त भएका छन्। आज विस्तारित मन्त्री परिषदमा उनी अर्थमन्त्री बनेका हुन्। सुस्त गतिमा चलिरहेको अर्थतन्त्र, घट्दो राजस्व सङ्कलन र निजी क्षेत्रको कमजोर मनोबलका कारण डाक्टर वाग्लेमाथि ठूलो जिम्मेवारी पर्ने देखिएको छ। पछिल्ला केही वर्षदेखि नेपालको आर्थिक गतिविधि अपेक्षाभन्दा मन्द गतिमा अघि बढिरहेको छ। निजी क्षेत्रको लगानी सुस्त छ, निर्माण र व्यापार क्षेत्रमा कारोबार घटेको छ भने आयात र निर्यातको पनि गति कमजोर बनेको छ। ठूला व्यावसायिक गतिविधि शिथिल हुँदा सरकारको राजस्व सङ्कलनमा समेत असर परेको छ। यसले विकास खर्च, सार्वजनिक लगानी र बजेट व्यवस्थापनमा थप दबाब सिर्जना गरेको छ। यस्तो अवस्थामा नयाँ अर्थमन्त्रीले अर्थतन्त्रलाई पुनः गतिमा ल्याउने, निजी क्षेत्रको विश्वास पुनः स्थापित गर्ने र लगानी मैत्री वातावरण सुधार गर्ने चुनौती सामना गर्नुपर्ने अर्थशास्त्रीहरूको विश्लेषण छ। अर्थशास्त्री पृष्ठभूमिका वाग्ले अर्थमन्त्रीमा नियुक्त भए लगतै आर्थिक नीतिमा केही स्पष्टता आउने अपेक्षा गरिएको छ। आर्थिक क्षेत्रका केही विश्लेषकहरूले नीतिगत स्थिरता, सुधारमुखी बजेट र निजी क्षेत्र मैत्री कार्यक्रम ल्याउन सकिए अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन सक्ने बताउँदै आइरहेका छन्। तर नवनियुक्त अर्थमन्त्रीका लागि चुनौतीहरू कम भने छैनन्। एकातिर राजस्व सङ्कलन कमजोर छ भने अर्कोतर्फ सार्वजनिक ऋण व्यवस्थापन, विकास खर्चको प्रभावकारिता, बैंकिङ प्रणालीमा अत्यधिक तरलता र लगानी वातावरण सुधार जस्ता विषय तत्काल सम्बोधन गर्नुपर्नेछ। खास गरी निजी क्षेत्रको विश्वास पुनः स्थापित गर्नु, रोजगारी सिर्जना गर्ने, उद्योग तथा पूर्वाधार क्षेत्रमा लगानी बढाउनु र उत्पादनशील क्षेत्रलाई प्रोत्साहन गर्ने नीति ल्याउनु आगामी नेतृत्वका मुख्य प्राथमिकता हुने देखिन्छ। अर्थतन्त्र सुस्त बनेको यही समयलाई अवसरमा बदल्न सके नयाँ सरकार र नयाँ अर्थमन्त्रीले आर्थिक सुधारको आधार तयार गर्न सक्ने विज्ञहरूको भनाइ छ। नवनियुक्त अर्थमन्त्री वाग्लेको प्रमुख चुनौती नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टबाट बाहिर निकाल्नु हो। यस्तै यतिबेला पश्चिम एसियाको युद्धले नेपाली अर्थतन्त्रलाई थप सङ्कटमा पार्ने जोखिम बढिरहेको छ। नेपाल जस्तो रेमिट्यान्समा निर्भर देशका लागि यो निकै चुनौतीपूर्ण बन्ने देखिन्छ। यस युद्धले 45% सम्म रेमिट्यान्स आप्रवाहमा प्रत्यक्ष असर पार्ने देखिएको हो। युद्धका कारण नयाँ श्रम स्वीकृति रोकिँदा, कामदारहरूको जागिर गुम्दा रेमिट्यान्स प्रत्यक्ष प्रभावित बन्ने देखिएको हो। यस्तो समयमा अर्थ मन्त्रालयको बागडोर सम्हालेका अर्थमन्त्री वाग्लेलाई बढ्दो सङ्कट कम गर्ने चुनौती रहेको छ। यस्तै नवनियुक्त अर्थमन्त्री वाग्लेलाई अर्थतन्त्रलाई चलायमान बनाउने चुनौती, बजेट खर्च, बढ्दो सार्वजनिक ऋण, न्यून राजस्व सङ्कलन, राजनीतिक स्थिरता प्रमुख चुनौतीका रूपमा देखा परेका छन्। आज नै नियुक्त भएर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेपछि उनले औपचारिक रूपमा जिम्मेवारी सम्हालेका हुन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले अर्थतन्त्रमा देखिएका समस्यालाई टुक्रा टुक्रा रूपमा नभई समग्र रूपमा समाधान गर्ने नीति लिने बताएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस कार्यान्वयन गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना र रूपान्तरणकारी बजेट निर्माणलाई प्राथमिकतामा राखिने जानकारी दिँदै उनले विद्युतीय शासन प्रणालीलाई प्रवर्धन गर्दै पेपरलेस र क्यासलेस प्रणाली मार्फत अघि बढ्ने प्रयासको सुरुवात अर्थ मन्त्रालयबाटै गरिने बताए। वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको समस्यालाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दै अन्तर्निकाय समन्वय मार्फत त्यसको प्रभाव व्यवस्थापन गरिने उनको भनाइ छ।